राजेश पनि तानिने भयो। राजेश तानिने बित्तिकै कि बालकोटको केपी ओलीको स्वकीय सचिव राजेश बज्राचार्य तानिने भयो बालकोटको, र बुढा नीलकण्ठको आर्जु भाउजू तानिने भयो।
हजुर हजुर
दुइटै तानिने भइसकेपछि
ए बेचन तानेपछि दुईजनालाई बेचैनी बढ्यो।
बेचैनी बढ्यो त्यो होइन, एकछिन तपाईँले भन्नु न। र यी दुईटा तानिएपछि यी दुईटालाई जोगाउनको लागि, दुईटा तस्करलाई जोगाउनको ऊ कस्तो भने त्यो तपाईँको
हजुर। होइन, यो त हिम्मत गृहमन्त्री रवि लामिछानेले हिम्मत गरेका थिए, पक्राउ पनि परे र फाइल खुल्दैछ भन्दै गर्दाखेरि
होइन नि। तपाईँलाई म एउटा कुरा के भन्छु भने हिम्मत नारायण काजी श्रेष्ठले गरेको थियो। नारायण काजी श्रेष्ठले जतिखेर गृहमन्त्री हुँदाखेरि नि त बाजेको छैन हिम्मत।
तपाईँको कुरा बाँच्यो के? जस्तो
तपाईँलाई यहाँ सुन्नुहोस्, यही भुटानी र शर्नार्थी काण्डमा भूतपूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई घिसारेर ल्याएको होइन हो, नारायण काजी श्रेष्ठको पालामा हो नि त हो, कृष्णबहादुर मगरलाई ल्याएको हो, हो कि रहँदैनन् भन्ने कुरामा हिँडेको तपाईँ।
हजुर
म हिजो यार जनयुद्ध लडेर सैनिक हिरासतमा बसेको मान्छे यार कस्तो खालको कुरा गर्नुहुन्छ? केपी ओली प्रधानमन्त्री हुँदाखेरि मेरो के बिगार्नु, मेरो मैले के एकछिन ल, मैले भुटानी शरणार्थी बनाएको छु, बेचेको छु।
गर्नुभयो, फेरि एमालेमा जानुभयो, प्रचण्डलाई गाली गर्नुभयो होइन? र अहिले अब यो सत्ता समीकरण फेरबदल हुँदैछ बा भोलि फेरि तपाईँ केपी ओलीसँग मिलेर चाहिँ केपी ओलीको गुणगान पो गाउने हो कि त्यो स्थिति आउँछ भनेर।
तपाईँले मलाई एउटा कुरो थाहा छ, मैले प्रचण्ड प्रधानमन्त्री भयो नि त, प्रचण्डको गुणगान गाएँ। लाई गृहमन्त्री मन्त्री घाँडो भएको छ अहिले, केही गर्न सकेनन् नि रवि लामिछानेले। के किन गर्छु भनेको हो नि त। टिभीमा कस्तो गरेर कराउँथे, आज के भयो रवि लामिछानेको हालत? तपाईँलाई म भनौँ यो
दर्शकवृन्द, यति बेला हामीसँग कुराकानी गर्नका लागि नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई हुनुहुन्छ। खास गरी आज हामी उहाँसँग समसामयिक राजनैतिक यो घटनाक्रम जे छ यो विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दुर्गा यहाँलाई।
नमस्ते,
जस्तो यो अहिले नेपाली राजनीतिमा जुन यो एक किसिमको चर्चा छ यो समीकरण फेरबदलको, यसलाई कसरी हेर्नुभएको छ?
यो 34 वर्षदेखि चलेको काम कहाँ अहिले मात्रै चलेको, 34 वर्ष भएन समीकरण भएको, यस्तै चलेको 34 वर्ष भयो कि भएन? यसलाई तपाईँहरूले नौलो नभन्नुहोस् न, यो त पुरानो हो। 9-9 महिनामा सरकार जाने, 6-6 महिनामा सरकार जाने। यहाँ 13 दिनमा प्रधानमन्त्री फेरिएछ, 13 दिनमा। कुरो बुझ्नु हो, 7 दिनमा पनि प्रधानमन्त्री फेरिएको मैले देखेको छु यहाँ। यो केही होइन, यो ठुलो कुरै होइन, यो नौलो कुरो होइन। नेपालका जति नै समीकरण भए पनि नि नेपालीहरूले झोला बोकेर हिँडिहाल्नु पऱ्यो बाहिर, पऱ्यो कि परेन?
हजुर
अनि यो सरकार फेरिए पनि यहाँ सुन्नु न, जम्मा हुने भनेको के हो थाहा छ?
हजुर।
प्रचण्ड गए केपी ओली आउने, केपी ओली गए प्रचण्ड आउने, प्रचण्ड र केपी ओली गए शेरबहादुर देउपा आउने, शेरबहादुर देउपा केपी ओली प्रचण्ड गए माधव कुमार नेपाल आउने। जनताले के पाउने?
जस्तो यो एकाएक यो समीकरण फेरबदल हुनुको मुख्य कारण तपाईँलाई चाहिँ के लाग्छ? जस्तो यो भुटानी शर्नार्थी काण्डमा चाहिँ
काण्डै यही हो, भुटानी शरणार्थी काण्ड हो। यहाँ सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि भुटानी शरणार्थी काण्डमा पनि सबैभन्दा ठुलो कुरो के हो थाहा छ?
हजुर
यहाँ कसैले गिरिबन्धुको कुरा गर्छन्, कसैले के को कुरा गर्छन्, त्यो होइन। भुटानी शरणार्थी काण्डमा यो दुईजनालाई समाइसकेपछि, सुन्नुहोस् है कुरा,
प्रतीक थापा र बेचेन झालाई।
बेचन झालाई समाइसकेपछि भुटानी शरणार्थी काण्डमा त्यति दुईटालाई समाइसकेपछि तपाईँको राजेश पनि तानिने भयो। राजेश तानिने बित्तिकै कि बालकोटको केपी ओलीको स्वकीय सचिव राजेश बज्राचार्य तानिने भयो बालकोटको, र बुढा नीलकण्ठको आर्जु भाउजू तानिने भयो।
हजुर हजुर
दुइटै तानिने भइसकेपछि
ए बेचन तानेपछि दुईजनालाई बेचैनी बढ्यो।
बेचैनी बढ्यो त्यो होइन, एकछिन तपाईँले भन्नु न। र यी दुईटा तानिएपछि यी दुईटालाई जोगाउनको लागि, दुईटा तस्करलाई जोगाउनको लागि सत्ता समीकरण हुन्छ भनेपछि कस्तो रहेछ यो सत्ता भनौँ न।
हजुर।
तस्करहरूलाई जोगाउन, जो कि नेपालीलाई भुटानी शरणार्थी बनाएर पठाउने मान्छेलाई
भनेको गृहमन्त्री रवि लामिछानेले फाइल खोल्नै लागेको थियो, अब उनको सत्ता नै लगभग ढल्ने भयो।
होइन, गृहमन्त्री रवि लामिछानेले यो खोले जस्तो गरेर आफू साइड हुँदैछन्, फेस सेभ गरेर ऊ भाग्न खोजिरहेछन्। कुरा भन्दा ऊ भाग्न खोजेको हुन् 84को लागि। ऊ कस्तो भने त्यो तपाईँको
होइन, यो त हिम्मत गृहमन्त्री रवि लामिछानेले हिम्मत गरेका थिए, पक्राउ पनि परे र फाइल खुल्दैछ भन्दै गर्दाखेरि
होइन नि। तपाईँलाई म एउटा कुरा के भन्छु भने हिम्मत नारायण काजी श्रेष्ठले गरेको थियो। नारायण काजी श्रेष्ठले जतिखेर गृहमन्त्री हुँदाखेरि नि त बाजेको छैन हिम्मत।
तपाईँको कुरा बाँच्यो के? जस्तो
तपाईँलाई यहाँ सुन्नुहोस्, यही भुटानी र शरणार्थी काण्डमा भूतपूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई घिसारेर ल्याएको होइन हो, नारायण काजी श्रेष्ठको पालामा हो नि त हो, कृष्णबहादुर मगरलाई ल्याएको हो, हो कि होइन?
हजुर
नारायण काजीकै पालामा हो कि होइन? पूर्व सभामुखलाई भनेपछि नि टोपबहादुर रायमाझीलाई ल्याएको हो कि होइन नानकाजीले?
टोपबहादुर
हजुर,
घिसारेको हो नि त। त्यो पुरानो अनुभव भनेको त्यो हुन्छ। र जुन दिन
तर प्रतीक थापा र यो बेचेन झालाई त फेरि गृहमन्त्री रवि लामिछाने नेतृत्वको प्रहरीले पक्रेको हो नि त, त्यो पनि तपाईँ मान्नुहुन्छ होला।
होइन त्यो त प्रतीक थापालाई नि, प्रतीक थापालाई म एउटा कुरा भन्नु, गृहमन्त्रीको प्रहरीले पक्रेको होइन, पहिले पक्रिनु पर्ने मान्छे उनीहरू फरार थिए। नानकाजी श्रेष्ठकै पालामा उनीहरू फरार थिए, पक्रियो। त्यतिखेरै अभियुक्त बनाएर हालेको थियो त।
यो तपाईँले बोल्दै गर्दाखेरि जस्तो यो सत्ता समीकरणको मुख्य कारण तपाईँले नै भन्दै हुनुहुन्छ।
उति बेलै पक्राउ पनि जारी भयो, उति बेलै पक्राउ पनि जारी।
अब यो फाइल खुल्ने भयो, फाइल कसले खोल्न लागेको थियो त? गृहमन्त्रीको नेतृत्वमा हो नि,
यो फाइल त पहिल्यैदेखि ओपन थियो। भुटानी शरणार्थीको फाइल रवि लामिछानेले खोलेको होइन मेरा भाइ, भुटानी शरणार्थीको फाइल त गृहमन्त्री उसले खोलेको नि, नानकाजी श्रेष्ठले। त्यतिखेर अनि त्यहाँबाट त्यही गृहमन्त्री नानकाजी श्रेष्ठले खोलिसकेपछि बालकृष्ण खाँड, टोपबहादुर रायमाझी, कृष्ण को को परे अरू, कृष्णबहादुर महराहरू, कृष्णबहादुर महरा हो कि होइन है फेरि त्यो अरू को को परे, थुप्रैजना परे त्यतिखेर।
धेरैजना।
पूर्व गृह सचिव पनि।
अनि गृह सचिव को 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 थुप्रैजना परे, पाण्डे समथिङ परे, सुन्नुहोस् कुरो।
हजुर,
र यी दुईटा फरार अभियुक्त थिए त्यतिखेर सुन। र यी दुईटालाई नपक्रिनुको मेन कारण के छ तपाईँलाई थाहा छ? यी फरार थिए, बाहिर थिए। पछाडि सत्ता समीकरण भइसकेपछि अनि रवि लामिछानेलाई राम्रो थाहा थियो, रविजीलाई राम्रो थाहा थियो अहिले गृहमन्त्री
यो कसको कारण चाहिँ सत्ता समीकरण फेरबदल हुँदैछ त स्पष्ट भनिदिनुहोस् न।
आर्जु देउपा र त्यो के भन्छ उसको नाम राजेश बज्राचार्यलाई जोगाउनलाई सत्ता समीकरण हुँदैछ, फेरबदल हुँदैछ।
कोबाट जोगाउने, कोबाट जोगाउनु?
राजेश बज्राचार्य र आर्जु देउपालाई जोगाउनलाई,
त्यही त अहिलेको सरकारबाट जोगाउन त हो होइन।
अहिलेको सरकारबाट जोगाउनलाई
अनि सरकारको गृहमन्त्री रवि लामिछाने भएपछि यसको क्रेडिट कसलाई जाने त? फाइल त खुलो,
फाइल खुलेको छैन। यो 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 तपाईँलाई थाहा छ अहिले रवि लामिछानेले अलिकति प्रेसर गरेको होइन।
तपाईँ किन क्रेडिट दिन चाहनुहुन्न रवि लामिछानेलाई?
मैले रवि लामिछानेलाई के क्रेडिट दिनु भनेको, रवि लामिछानेले कामै गर्न सकेको छैन, बिचरा ऊ भाग्न खोज्दैछन्। उनले त अहिले एक दुईवटा फाइल खोलेर अहिले केपी ओलीकै फाइल खोलिदिन्छन् उनले। खोलेर मैले केपी ओलीको पनि फाइल खोलेँ है, अब मैले आर्जु देउपाको पनि खोलेँ भनेर ऊ साइड लाग्दैछन्। मेरो विचारमा यो 3-4 दिनभित्रमा उनले राजीनामा दिन्छन्।
अब केपी ओली प्रधानमन्त्री सम्भवतः हुने चर्चा परिचर्चा भइरहेको छ, तपाईँलाई चाहिँ के लागिरहेछ? भोलि केपी ओली प्रधानमन्त्री भयो भने त तपाईँको यो जुन हुङ्कार छ नि, यो त अब सकिने पो हो कि भन्ने खालको पनि बाहिर आइरहेको छ कि।
कसले भनेको? केपी ओली प्रधानमन्त्री हुँदा केपी ओलीको बुवाको देश हो यो।
तपाईँले सार्वजनिक कार्यक्रममै केपी ओली हत्यारा भनेर भन्नुभएको छ।
अनि हो त, मेरो हजुरबुवा मार्ने भोलि प्रधानमन्त्री हुँदा पनि भन्छु। अनि हो नै, झापा जिल्ला अदालतमा फाइल छ। कस्तो खालको कुरा गरेको भाइ, यहाँ को प्रधानमन्त्रीसँग भन्ने कुरो भएन क्या। राष्ट्र रहन्छ कि रहँदैन, नेपाली रहन्छन् कि रहँदैनन् भन्ने कुरामा हिँडेको तपाईँ। म हिजो यार जनयुद्ध लडेर सैनिक हिरासतमा बसेको मान्छे यार, कस्तो खालको कुरा गर्नुहुन्छ? केपी ओली प्रधानमन्त्री हुँदाखेरि मेरो के बिगार्नु? मैले के एकछिन ल, मैले भुटानी शरणार्थी बनाएको छु, बेचेको छु, सुन तस्करी गरेको छु, कम्बोडियामा पैसा लगेको छु, जहाँ पाए त्यहाँ टावर बनाएको छु, जे पाए त्यही गरेको छु, उनका पार्टीको जस्तो केटीहरूको बिजोग गरेको छु, ल देखाउनु त, राजस्व छलेको छु, ब्याङ्कको ब्याज बुझाएको छु, धितो राखेर पैसा लिएको छु।
हजुर,
मलाई केमा चलाउने? चलाउने केमा? चलाउने केमा भनेको अकबरे सुनलाई भाइ।
जस्तो तपाईँले जुन खालको अभिव्यक्ति दिनुहुन्छ नि सार्वजनिक कार्यक्रमहरूमा, त्यही अभिव्यक्ति दिएकै कारण
अभिव्यक्ति किन? अभिव्यक्ति कुन? अनि गणतन्त्रमा बोल्न पाइँदैन? गणतन्त्र के को लागि ल्याएको? गणतन्त्र के को लागि भन्नु?
हत्यारा हो भने त कारवाही गर्नु पर्यो नि त।
कसले?
हत्यारा हो भने त कारवाहीको होला नि त त्यसका पनि दायरा। तपाईँले सार्वजनिक कार्यक्रममा
अनि त्यतिखेर अब 14 वर्ष जेल के भएर बसेको नि त? 14 वर्ष जेल के भएर बसेको त?
त्यो त राजनीतिक घटनाक्रम थियो।
त्यसलाई राजनीतिक घटनाक्रम भन्दैन, राजनीतिक घटनाक्रम त्यसलाई भन्दैन। राजनीतिक घटनाक्रम भनेको 2052 सालमा जनयुद्ध सुरु भएर त्यो घटनाक्रम भयो नि, त्यसलाई हो। तर त्यतिखेर ज्यान मुद्दामा बसेको हुन् हाम्रो हजुरबुवा।
जे होस् तपाईँको अहिलेको जुन यो आवाज छ, यो आवाज कहीँ कतै बन्द हुँदैन।
बन्द हुँदैन तेरिका, त्यो कुरै नगरौँ न। दुर्गा प्रसाई भनेको नि कुनै शक्तिसँग पनि डराउँदैन, कुनै शक्तिसँग, किनभने मैले गल्ती गरेको छैन। म सर्वहारा वर्ग र भुइँ मान्छेको, मध्यम वर्ग व्यापारीको र नेपाल र नेपालीको मान्छे हुँ। त्यसले गर्दा तपाईँहरू पिर नगर्नुहोस्। केपी ओली प्रधानमन्त्री हुँदा अनि यही छ त मैले के प्रचण्डलाई भनेको छैन? 17,000 मान्छे किन मरायो भनेर प्रचण्डलाई भनेको छैन?
प्रचण्डलाई हत्यारा त भन्नुहुन्न तपाईँ,
अनि प्रचण्डले अनि 17,000 मान्छे मरायो भनेर मैले भनेको छैन?
मरायो भन्नु र हत्यारा भन्नुमा त फरक होला नि त।
एउटै कुरो हो भाइ, एउटै कुरो, केही फरक छैन।
फरक छ नि।
ए तेरिका, तिम्रो बाउ र नि तिम्रो फादर भने जस्तै हो, के फरक पर्दैन।
हत्यारा र मरायो भन्नु त फेरि त्यो बिचमा त अरू कोही
होइन होइन, यो देशमा कम्युनिस्टका नाममा 2021 सालमा उद्योग धन्दा खोल्ने नेपालीहरूलाई मारियो, हत्या गरियो। आज मारवाडीहरूसँग केपी ओलीहरू पार्टनरसिप गरे होइनन्? त्यो त पार्टनरसिप भनेर त दीपक मल्होत्राले खोलेको छ त, त्यहाँभन्दा प्रुफ के चाहियो? अनि भुटानी शरणार्थी बालकोटमा पैसा पुर्याएको एक करोड रुपियाँ पैसा त ब्यागमा पुर्याएको भनेर त्यतिखेर भनेको छ नि त। अनि तपाईँ त्यत्रो प्रुफ हुँदाखेरि अनि दुर्गा प्रसाईलाई चलाउनुपर्छ? तपाईँ एउटा कुरो पिर नगर्नुहोस् मेरो भाइ, ल पक्रेर लगेछन् भने लैजाउँ, हिरासतभित्रै गएर बोलौँला
तपाईँको आवाज चाहिँ जे होस् दब्दैन होइन, त्यो बुझ्नु पर्यो आजको दिनमा।
है। तपाईँलाई मैले भने त
यो तपाईँले 17,000को जुन अघि पनि भन्नुभयो नि हत्या गरायो भनेर प्रचण्डलाई भन्दै गर्दाखेरि तपाईँ पनि 6 महिना कारागार बस्नुभएको, तपाईँकोमा चाहिँ त्यो हुन्छ नि टाउको कतिवटा टाउको पर्छन् होला त 17,000मा?
मेरोमा त्यस्तो टाउको पर्दैन, मेरोमा त्यस्तो टाउको पर्दैन। जतिखेर जनयुद्धलाई हामीले सपोर्ट गऱ्यौँ गणतन्त्र ल्याउनलाई है, गणतन्त्र आएपछि यो देश 17,000 मरेर मान्छेहरू मरेर गए। मेरो हजुरबुवालाई पनि केपी ओलीहरूले मारेको हो, हत्या गरेको हो। तर यो देश विकास भएको थियो भने नि म हत्यारा भन्ने थिइनँ। मेरा दाजुभाइहरूले देश छोडेर हिँड्नु परेको थिएन भने नि ठिक छ, परिवर्तनको लागि मेरो हजुरबुवा मरे, 17,000 मान्छे मरे भनेर म चित्त बुझाउँथेँ। आज के परिवर्तन भयो? मारवाडीसँग पार्टनर भएर मारवाडीले हामीलाई दास बनाए होइन, मारवाडीहरूले हामीलाई दास बनाए होइन। तपाईँ हामी त मारवाडीका गोठाला हौँ, काम गर्ने मान्छे, नेपाल र नेपाली, नेपालभरिका नेपालीहरू विदेशमा गएका पनि त्यहाँबाट पठाएको पैसा मारवाडीकै झोलामा जाने हो। यो कुरा बुझ्नुहोस्, हामी त मारवाडीका गोठाला हौँ। तपाईँलाई म एउटा कुरा भनौँ, हामी नेपालीहरूले व्यापार गऱ्यौँ भन्थ्यौँ होइन, हामी माथि यी राजनीतिक दलका केही नेता र मारवाडीहरूले व्यापार गरेछन्, त्यसको परिणाम नेपाली सबै सुकुम्बासी हुँदैछन्।
तपाईँले हुन्छ नि निराशावादी कुरा बढी गर्नुहुन्छ कि, जस्तो अहिले उदाउँदो शक्ति रासपले पनि केही गर्न सक्दैन भन्नुहुन्छ, बालेन शाहको त तपाईँ नाम सुन्न पनि चाहनुहुन्न, कोबाट चाहिँ अपेक्षा छ?
के निराशा भनेको?
अब तपाईँ आफ्नो बाहेक अरू कसैबाट चाहिँ यो परिवर्तन सम्भव छैन
यस्तै छ, बालेन शाहको मैले नाम सुन्न किन चाहेको छैन? मैले बालेन शाहलाई के भनेको छ?
कुरा गर्न चाहनुहुन्न,
अनि बालेन शाहको कुरा गरेर के काम छ? बालेन शाहको कुरा किन गर्ने? बालेन शाह ऊ राजनीतिकमा आएकै मान्छे होइन
तर भावी प्रधानमन्त्रीसम्म भन्छन् नि त, त्यसरी जोड्छन्।
भन्छन् त, ठिक छ त, हुन्न, मैले नहुन् भनेको छैन। प्रधानमन्त्री किन राजै हुन्न? राजै छन् भन्छन् त कहिले कहिले, ज्ञानेन्द्र शाह र उनका दाजुभाइ भन्छन्, एउटै आमा काकाका छोराछोरी पनि भन्छन् त। यसो फोटो पनि कतारको सिटी देखाएर बालेनले, म भन्दिनँ,
तपाईँ चाहिँ भन्नुहुन्छ भन्नुहुन्न? तपाईँलाई चाहिँ कस्तो लाग्छ बालेन शाह,
होइन होइन, बालेन शाह नराम्रो मान्छे होइनन्, बालेन शाह राम्रो मान्छे हुन्। बालेन शाहको विषयमा मलाई टिका टिप्पणी गर्नु छैन।
जस्तो उनले अहिले जे गरिरहेको छन् नि काठमाडौँ महानगरपालिकामा,
होइन, यसले के गरेको छ के गरेको छैन भन्ने कुरो नि, यसको परिणाम भनेको बिस्तारो आउँछ। गणतन्त्रको परिणाम बिस्तारो आयो नि, आयो होइन, पायो होइन मान्छेले।
जे होस् तपाईँ सकारात्मक हुनुहुन्छ।
म सकारात्मक छु, नकारात्मक छैन।
रासपको विषयमा के छ, जुन प्रतिवेदन मुकुल ढकालले बुझाए नि महामन्त्रीले, अहिले खैला बैला भइरहेको छ, यो विषयमा चाहिँ तपाईँको धारणा के छ?
होइन, अर्काको पार्टीको विषयमा म पार्टी होइन नि त, अर्काको पार्टीको विषयमा मेरो धारणा केही छैन। कुरो बुझ्यो होइन? अर्काको पार्टीको विषयमा मैले धारणा किन यो कुनै होइन होइन
अनि तपाईँ राख्नुहुन्छ नि माओवादी यस्तो हो, एमाले यस्तो हो, काङ्ग्रेस यस्तो हो भन्दै गर्दा रासप चाहिँ कस्तो हो आजको दिनमा?
होइन होइन, रासपा भनेको के हो भने रासपालाई गृहमन्त्री मन्त्री घाँडो भएको छ अहिले, केही गर्न सकेनन् नि रवि लामिछानेले। के किन गर्छु भनेको हो नि त। टिभीमा कस्तो गरेर कराउँथे, आज के भयो रवि लामिछानेको हालत? तपाईँलाई म भनौँ, यो व्यवस्थामा नि बालन पनि हुने त्यही हो। प्रधानमन्त्री बनाउनुहोस् न, बनाउनुहोस्।
व्यवस्था परिवर्तनको अर्को विकल्प छैन होइन?
रातारात राजा नभएको देश हो यो भाइ।
तपाईँको एक अन्तर्वार्तामा मैले राजालाई पनि गाली गरेको हेरेको थिएँ कि राजाले पनि पैसा विदेशमा लगेर राखेका छन्, राजा पनि।
होइन, त्यो कुरा छोड्नु, राजालाई पनि नि, राजालाई पनि म अहिले पनि गाली गर्छु।
होइन, जुन एक अन्तर्वार्तामा तपाईँले भन्नुभएको छ नि,
राजालाई यहाँ सुन्नु न, यत्रो एकछिन त्यो कुरामा नजान्नु न, राजाले यस्तो जनतालाई पर्दाखेरि आउनुपर्छ कि पर्दैन सडकमा गार्जेनको रूपमा? गार्जेनविहीन जनता हुँदाखेरि राजा के हेरेर बसिरहेको छन्? तपाईँले कस्तो खालको कुरा र राजालाई त्यहाँभन्दा के गाली गर्नु?
यो राजाले पैसा राखेको विदेशमा राखेको कुरा चाहिँ के हो? तपाईँले एक अन्तर्वार्तामा झापाको टेलिभिजनमा
होइन, राजाको पैसा त अब एकछिन राजासँग भएका पैसा राजाले भ्रष्ट गरेको पैसा होइन, राजाको आफ्नो व्यापार छ।
राजाले चाहिँ राख्न पाए।
होइन, राजाले राख्न पाएन सबैले होइन, आफ्नो भ्रष्ट नगरिकन आफ्नो व्यापारबाट कमाएको पैसा त राख्न पायो नि त। जस्तो तपाईँलाई एउटा कुरो थाहा छ, म भनौँ दुबईको राजाहरूको पैसा लन्डनमा छ,
तपाईँको कुरा अलिक बाजियो के, जस्तो तपाईँ आफै भन्नुहुन्छ विदेशमा पैसा लगेर जम्मा गर्नु पनि एक किसिमको,
के भएको थियो? होइन होइन, यस्तै छ। मैले यस्तो भने, म तपाईँलाई भनौँ, तपाईँ तरुनीसँग पनि घुम्नुहोस्, मजाको कार पनि चढ्नुहोस्, हेलिकप्टर पनि चढ्नुहोस्, रक्सी पनि खानुहोस्, मात्नुहोस्, तर देशको विकास गर्नुहोस्।
तर तपाईँले त्यति बेला राजालाई पनि गाली गर्नुभएको छ कि राजाले पनि गलत गरे भनेर भन्नुभएको छ।
कुरो बुझ्नुभयो? होइन होइन, राजाले गलत गरे भन्ने मैले होइन, राम्रो काम गर्नुहोस्।
यद्यपि अहिले तपाईँ सकारात्मक हुनुहुन्छ।
तपाईँको हेर्नु भएको छ साउदी अरबतिर कतारतिर राजाहरूले केटी घुमाउँदै गरेको देखिन्छ त, तर कसैले बोल्दैन नि, किनभने विकास राम्रो गरेको छ क्या। तपाईँलाई नि विकाससँग मतलब हो क्या नागरिकहरूलाई, त्यो के गरेसँग मतलब होइन। त्यो खोजेर नहिँडौँ न हामी, तपाईँ हामीले धेर खोज्दाखेरि बिग्रेको।
यो एउटा प्रसङ्ग जोडौँ है। तपाईँले कुनै समय केपी ओलीलाई गाली गर्नुभयो, फेरि एमालेमा जानुभयो, प्रचण्डलाई गाली गर्नुभयो होइन, र अहिले अब यो सत्ता समीकरण फेरबदल हुँदैछ बा भोलि फेरि तपाईँ केपी ओलीसँग मिलेर चाहिँ केपी ओलीको गुणगान पो गाउने हो कि त्यो स्थिति आउँछ भने
तपाईँले मलाई एउटा कुरो थाहा छ, मैले प्रचण्ड प्रधानमन्त्री भयो नि त, प्रचण्डको गुणगान गाएँ, सुन्नुभयो? सुन्नुभयो? गाइनँ नि।
त्यति धेरै विरोध पनि गर्नु भएन।
केपी ओलीको पनि त्यही हो। हामीले विरोध नगरे कसले गर्ने? हामी जतिको मान्छेले विरोध नगरे कसले गर्ने? लाटाले गर्छ। त्यसले गर्दा तपाईँ एउटा कुरो के बुझ्नुहोस् भने दुर्गा प्रसाई कोहीसँग पनि डराउँदैन,
जस्तो भोलि फेरि प्रचण्ड अथवा भनौँ केपी ओलीसँग तपाईँको त्यो घनिष्ठता फेरि बढ्ने हो कि
हुँदैन, अब हुँदैन, हुँदैन भाइ, हुँदैन। कोही मेरो दलसँग, कुनै दलसँग पनि हुँदैन।
अब हुँदैन?
अह, दल त कामै लाग्दैन।
84मा त तपाईँ आफै पार्टी खोलेर आउने भन्ने पनि चर्चा छ।
होइन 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 होइन, म त व्यवस्था परिवर्तन भयो भने म आउँछु भाइ, म चुनावमा उठ्छु। व्यवस्था परिवर्तन भयो भने दल खोलेर, व्यवस्था परिवर्तन भएन भने मलाई रवि लामिछाने बन्नु छैन मेरा भाइ।
यो भिडियो त फेरि सबैले हेर्छ नि।
होइन होइन, मलाई बन्नु छैन। व्यवस्था परिवर्तन भएन भने मलाई बन्नु छैन।
दल खोलेर तपाईँ यही व्यवस्थामा चुनाव लड्नुहुन्न,
अह, आउँदैन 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 आउँदैन, म मेरो काम गर्छु बस्छु।
बलिको बोको बन्न चाहनु।
अह, जान्न, मलाई किन टाउको दुख हुन्छ?
तर फेरि अब उठ्दाखेरि त दुर्गा प्रसाईले निकै राम्रो मत ल्याएर जित्छ भन्ने पनि चर्चा छ।
4वटा सिट ल्याएर, 20वटा सिट ल्याएर, 25वटा सिट ल्याएर केही हुँदैन। ऊ रवि लामिछानेले ल्याएको होइन, ल्याएको होइन।
त्यही ल्याएर त गृहमन्त्री भए,
अनि भएको के फाइदा भयो त?
उनको लागि त भयो होला नि।
के फाइदा? एकछिन एकछिन, 2-4 करोड 10-20 करोड कमायो होला नि, तर बदनाम कस्तो भयो? बाटामा हिँडिसक्नु छ अब?
भनेको यो कुरा चाहिँ पक्का हो, तपाईँ यही व्यवस्थामा दल खोलेर भोलि चुनाव लड्नुहुन्न होइन?
अह, लड्दिनँ। तपाईँ यो कुरामा क्लियर हुनुहोस्, लड्दिनँ।
अब अभियान के हुन्छ? अभियानका तपाईँका अभियानमा जोडिएका केही व्यक्तिहरू त होइन, दुर्गा प्रसाईले यो एउटा फाउन्डेसनलाई चाहिँ व्यक्तिवादी बनायो, व्यक्ति केन्द्रित बनायो, यसको अडिट गर्दैन भन्ने खालका आरोपहरू पनि लगाएका थिए।
अनि मेरो प्राइभेट कम्पनी भनेर हिँडेको छन्, अनि कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गरेको छ, प्यानमा दर्ता गरेर लिएको कुरो अनि मैले किन गराउनु? के यसले कारोबार गरेको छ र अडिट गराउनु? के यो व्यापार गर्ने ऊ हो र?
प्रश्न त उठायो नि,
यो व्यापार गर्नलाई, चोर्नलाई
यो फाउन्डेसन हो नि होइन? फाउन्डेसन हो नि,
यो फाउन्डेसन होइन, अभियान हो। यसले व्यापार गर्दैन। व्यापार गर्ने पो अडिट गर्नु। अडिट त उता मेरा मेडिकल कलेजहरूको हुन्छ, क्यान्सर हस्पिटलको हुन्छ, होटेलको हुन्छ, यसको हुँदैन।
यसको सम्पूर्ण कुरा तपाईँ मात्रै हो भनेपछि
यसको सम्पूर्ण कुरा सर्वहारा वर्ग र भुइँ मान्छे हुन्, मध्यम वर्गका व्यापारी हुन्, पीडित हुन्, नेपाल र नेपाली हुन्, राष्ट्र हो।
के भइरहेको छ अहिले अभियान चाहिँ? खास गरी तपाईँहरू बिच नै यो एक किसिमको विवाद आयो सामाजिक सञ्जालमा।
अनि यहाँ धेरैजना मान्छेको यस्तो हुन्छ नि त भाइ, तपाईँले के बुझ्नुहोस् भने मैले कसैलाई तपाईँको ऋण तिर्दिन्छु भनेर हिँडाएको होइन, यो कुरा क्लियर हो। र कसैलाई त्यस्तो स्वार्थ छ भने नआउनु। अर्को कुरा क्लियर कुरा के हो भन्दाखेरि जो मान्छेहरूले जे कुरा भुलेका छन् नि त्यो कुरा किन बोले त? हिजो त्यही दुर्गा प्रसाई प्रधानमन्त्री बन्नुपर्छ, महान मान्छे हो भन्ने। आज त्यही मान्छे बाहिर गएर के भन्छ थाहा छ?